गर्ने रोयल सोट खाने मान्छेलाई रोग लाग्छ।
53 वर्ष पुरानो अझ।
अनि रोयल जसले मान्छेले रक्सी खान्छ उसलाई त रोगै लाग्दैन, उसलाई मेडिसिन चाहिँदैन।
अनि त्यो सबै एआईबाट भन्छ त, एआईबाट मानव निर्मित गरेर।
त्यस कारणले गर्दा उहाँ त एक किसिमको नेपाली जनताको छातीमा लात हानेर विदेशमा भाग्ने राष्ट्रघाती प्रधानमन्त्री हुनुहुन्छ उहाँ। उहाँ राम्रो नेपाली जनताको लागि राम्रो प्रधानमन्त्री होइन, उहाँ भूतपूर्व भए पनि
होइन, उहाँ त जचाउन गएको रे। नेपालमा त अब हस्पिटलै राम्रो रहेनछ, जसलाई नेताहरूले पापाचोटि प्रधानमन्त्री भएका व्यक्ति नेपालमा योग्य हस्पिटल एउटा छैन, आस लाग्दो भरपर्दो हस्पिटल कुनै पनि छैन।
यसो
त्यसै कारणले जचाउनको निम्ति विदेश गए भन्न मिल्छ यो?
त्यो भन्न मिल्दैन। मनाङ मुस्ताङमा हुने एउटा नेपालीको छोरोले चाहिँ सिटामल खान नपाएर तडपी तडपिकन मर्न पर्ने, 25 रुपियाँ चप्पल लगाएर आएको एउटा चाहिँ भनौँ न शेरबहादुर देउपाजी, तपाईँ चाहिँ अहिले आफ्नो अपुत सम्पत्ति भएर सिङ्गापुर जानुपर्ने एउटा मेन्टेनको लागि भनेपछि त्यो जनताको छोराको पीडा खोइ तपाईँले बुझेको? 5चोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति नेपालको फेरि है, अनि त्यस्तो मान्छे 23 र 24 को जेनजी आन्दोलनबाट आफ्नो जीवनलाई बचाउनको लागि आदरणीय सेनापति अशोक राज सिग्देलज्यूको खुट्टामा ढोगेर 9 दिनसम्म हिरासतमा बसेर अनि त्यहाँबाट उन्मुक्ति पाउनुभयो र उन्मुक्ति पाउने बित्तिकै इलेक्सन भयो, सुशीला कार्कीको नेतृत्वमा 6 महिनामा चुनाव भयो। 6 महिनाभित्रमा उहाँ प्लेन चढेर सिङ्गापुर पुग्नुभयो। ओलीजी त 12-13 दिन जेलभित्र बस्नुभयो, बाउको क्रिया गर्न नै पाउनु भएन राम्रो गरी। छ त शेरबहादुर देउपाको ट्याङ्कीमा दुईवटा ट्याङ्कीमा तल र माथि दुईवटा ट्याङ्की थियो शेरबहादुर देउपाजीको। बालुवा तल ओछ्याउने, 500 र 1000को नोट चाङ लगाउने, बालुवा नि कस्तो बालुवा साथी, रिफाइन्ड गोल्ड बालुवा, एकदम एकदम सरर बग्ने, अनि नोट चाङ लगाउने, बालुवाले छोप्दै जाने छोप्दै जाने, पसिना कहिले जति पसिना आयो नि बालुवाले सोचिरहने।
ओहो, हिरा मोती जोडेको त्यो एआई रे, एआई भन्छ त नि।
त्यस्तो ट्याङ्कीमा पैसा पोको पारेर अनि देश विदेश घुम्न कुन आइतबार छ त? नेपाली जनता रुन त हो नि।
अनि तपाईँले भन्नु भएन, तपाईँ त आफैले लेखाउनु भएको पैसा, तर त्यो सबै एआईबाट हो रे, पिटाइ खाएको नि एआई, भागेको पनि एआई।
अनि साथी त्यही एआई भनेर, एआई भने कस्तो रहेछ, म शेरबहादुर देउपा घरमा थोरै म पैसा हेर्न गएको, म त एआई हेर्न गएको, तर ट्याङ्कीमा छिर्दा त एआई त एआई पैसै रहेछ त ट्याङ्कीमा। खोजिरहेको थिएँ कति त अब त्यो बलेका सुनका टुक्राहरू होला नि त, अब चाहिँ धराशायी बनाउनु भयो। अब त तपाईँले नि बालेन शाहको कुर्सीमा पुग्न नि पहिला गएर बालेन शाहको खुट्टामा गएर ढोग्ने।
उहाँ फेरि काङ्ग्रेसका नेता के गगन कुमार थापाले के भन्नुभयो भने यो अब इस्टर्न भाग जस्तो हो, यो केही समय मात्रै चल्छ, त्यसको उत्पादनको लागि धागो कहाँ छ, कच्चा पदार्थ कहाँ छ, यो बालेन शाहले हुनै नसक्ने काम चाहिँ गरे भनेर उहाँले आलोचना गर्नुभयो क्या, टिप्पणी गर्नुभयो।
यसो नि उहाँले त गाउँभरिको बाख्रा ल्याएर खोरा राख्नुभयो, अनि कृषि विकासबाट लोन लिएर खानुभयो, अहिले घर बनाउनु भयो। उहाँले त्यो कपडा उद्योग कसरी चल्छ भन्ने कुरो राजा महेन्द्रको पाला राजा वीरेन्द्रले चिनसँग बिजनेस ट्रान्जेक्सन गरेर चाइनासँग सम्झौता गरेर कपडा उद्योग स्थापना भएको। हाम्रो गगन थापाले जस्तो गाउँभरिको बाख्रा ल्याएर लोन खाएर बाख्रा फर्काएको कपडा उद्योग होइन त्यो। जुन मित्र राष्ट्रले
होइन, बालेन शाहले जे कुरो लाउँछन्, बोल्छन्, खान्छन्, हिँड्छन्, त्यो कुराको आलोचना किन हुन्छ यहाँ? हेर्नुहोस् त, बालेन शाहले जहाँ छोयो त्यो राम्रो हुन्छ, जे लेख्यो त्यो राम्रो हुन्छ, तर उहाँमाथि गजेडीको ट्याग, बेलुका ट्याप खाएर गर्छ, गजेडी खाएर गर्छ, गाँजा खाएर काम गर्छ, देशको हितको लागि कामै गर्दैन, सिंहदरबार जलाउँछु भनेर सिंहदरबार जलायो, यस्तो गर्यो उस्तो गर्यो भनेर उनीमाथि ट्याग लाग्छ के।
यस्तो नि
अहिले हेर्नुहोस् त, राम्रो काम गरेका छन्, केही कुरो त राम्रो काम गरे होला नि त। 120 दिनमा यत्रो 35 वर्षसम्म देशलाई लथालिङ्ग बनाएको 115 दिनमै बन्छ भनेर त कसैले त जादुको छडी त पक्कै छैन होला। कि त अब इन्द्रको बाउ चन्द्र आउनु पर्यो तल भने जस्तै हो, छाफु हुनलाई भनेर भन्छन् के।
यस्तो हुन्छ नि, तपाईँको कुरो के हुन्छ भने नि, सम्माननीय प्रधानमन्त्री बालेन शाह 115 दिन भयो भने 47बाट तपाईँको सुशीला कार्कीसम्ममा कति दिन भयो? तपाईँलाई क्वेसन राखेँ मैले। त्यति दिनसम्म 47बाट सुशीला कार्की 81 सालसम्मको प्रधानमन्त्री, जेनजी आन्दोलनसम्मको 24 र 25सम्म जेनजी आन्दोलनबाट सुशीला कार्की प्रधानमन्त्री भएपछि बल्ल सम्माननीय प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री हुनुभयो।
हजुर,
बालेन शाहभन्दा अगाडि कति प्रधानमन्त्री भयो त? अनि त्यो बेलासम्म के आकाशको तारा गनेर बस्नु भएको थियो देशलाई सञ्चालन गर्नलाई? कसले रोकेको थियो? राजा वीरेन्द्रलाई त वंशै सिद्ध्याउनु भयो 47को संविधानमा टेकेर।
ज्ञानलाई हटाउनु भयो, ज्ञानलाई हटाउनु भयो।
यो संवैधानिक राजतन्त्र कामै छैन। हामी शेरबहादुर देउपाले मैले सभापतिबाट राजीनामा दिएँ भनेर पेपरमा सही गरेर गगनलाई बुझाएको छैन। गगन थापा आफ्नै आफ्नै तालमा डम्फु बजाउँदै हुनुहुन्छ होइन?
होइन, नेपाली काङ्ग्रेसको गगन थापा जो एउटा चाहिँ हाम्रो चाहिँ काठमाडौँ महानगरका विद्या सुन्दर साकेले भन्नुहुन्थ्यो क्या, बाख्रा चोर भनेर क्या, होइन, गाउँभरिका बाख्रा उहाँले
हुन त फेरि हेर्नु न, उहाँकै पार्टीका भित्रका मान्छेले के भन्न थाल्यो भने नि, एउटा बाख्राको गोठ सम्हाल्न नसक्नेले पार्टी कसरी सम्हाल्ला भनेर हाँसोको पात्र बनायो, तपाईँलाई थाहा छ?
यस्तो यस्तो क्या साथी, गाउँभरिका गाउँका किसानका बाख्रा सबै जम्मा गर्नुभएछ अरे। एउटा सानो मेटरमा भन्छु, गाउँभरिका किसानका बाख्रा जम्मा गर्नुभएछ र कृषि फर्मको म्यानेजर, लोन इन्चार्ज, शाखा इन्चार्ज सबै लगेर देखाउनु भएछ कि त्यो बाख्रा गोठमा मेरो बाख्रा हो भनेर। अनि लोन स्वीकृत गराउनु भएछ र 2-4 दिनपछि बाख्रा सबै फिर्ता गरिदिनु भएछ र कृषि विकास ब्याङ्कबाट लिएको पैसा खानुभएछ। अनि त्यही भएर विद्या सुन्दर साकेले बाख्रा चोर भन्नुभएको रहेछ।
त्यो बेला जसलाई इन्टरपोलको माध्यमबाट पक्राउ पुर्जी जारी गरेर ल्याउन नमानेको व्यक्ति एयरपोर्टबाट हात हल्लाउँदै नेपाल 170 दिनमा आइपुगेका छन्। अब हेर्नुहोस् त, अब कब्जा, देशै कब्जा गर्ने नेतृत्वमा पुगेका छन् भनेर यति बेला सामाजिक सञ्जालमा तरङ्ग मचिएको अवस्था छ। काङ्ग्रेस दुई चिरा हुने सम्भावना देखिएको छ।
हजुर हजुर
एउटा गगन पार्टीको गुट, एउटा शेरबहादुर देउवाको गुट।
हजुर
शेरबहादुर देउवा आइसकेपछि गगन कुमारलाई यति बेला तीन नेत्र 103 डिग्रीको ज्वरो आयो भनेर यति बेला पुराना नेताहरू काङ्ग्रेसका जति पनि छन् उनीहरूले यस स्पष्ट तरिकाले बताइरहेका छन्।
हजुर हजुर
गगनलाई झड्का लागेको छ, आइजिपी प्रहरीहरूलाई पनि यति बेला झड्का लागेको अवस्था छ।
हजुर हजुर।
यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो यस्तो हुन्छ क्या तपाईँको। आदरणीय मिडियाकर्मी साथीहरूलाई म राजकुमार भट्टराईको तर्फबाट धेरै धेरै नमस्कार। समसामयिक देशको परिवेश र राजनीति विषयलाई सम्पूर्ण नेपाली जनता समक्ष पुर्याइदिनु भएकोमा र मेरो शब्द पनि दुई शब्द राखिदिने मौका दिनुभएकोमा तपाईँहरू मिडियाकर्मी साथीको प्रगति, उन्नति र समृद्धिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। अब रह्यो शेरबहादुर देउवाजीको कुरा, सेन्टर पोइन्टबाट जाउँ। शेरबहादुर देउवाजी कतिचोटि प्रधान हुनुभयो? उहाँ प्रधानमन्त्री हुनुभयो 5 चोटि मिनिमम हो।
हजुर हजुर।
5 चोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति नेपालको फेरि है। अनि त्यस्तो मान्छे 23 र 24 को जेनजी आन्दोलनबाट आफ्नो जीवनलाई बचाउनको लागि आदरणीय सेनापति अशोक राज सिग्देलज्यूको खुट्टामा ढोगेर 9 दिनसम्म हिरासतमा बसेर अनि त्यहाँबाट उन्मुक्ति पाउनुभयो र उन्मुक्ति पाउने बित्तिकै इलेक्सन भयो। सुशीला कार्कीको नेतृत्वमा 6 महिनामा चुनाव भयो। 6 महिनाभित्रमा उहाँ प्लेन चढेर सिङ्गापुर पुग्नुभयो। ओलीजी त 12-13 दिन जेलभित्र बस्नुभयो, बाउको क्रिया गर्न नै पाउनु भएन राम्रो गरी, तर उहाँ त जेलभित्र बस्नुपर्छ भनेर सिङ्गापुर पुग्नुभयो भागेर है, लुकेर।
होइन, उपचार गर्न गएको हो, उपचार गर्न गएको भन्नुभयो।
बहाना उपचार गर्ने रोयल सोट खाने मान्छेलाई रोग लाग्छ,
53 वर्ष पुरानो अझ।
अनि रोयल जसले मान्छेले रक्सी खान्छ उसलाई त रोगै लाग्दैन, उसलाई मेडिसिन चाहिँदैन।
होइन, त्यो सबै एआईबाट भन्छ त, एआईबाट मानव निर्मित गरेर।
त्यस कारणले गर्दा उहाँ त एक किसिमको नेपाली जनताको छातीमा लात हानेर विदेशमा भाग्ने राष्ट्रघाती प्रधानमन्त्री हुनुहुन्छ उहाँ। उहाँ राम्रो नेपाली जनताको लागि राम्रो प्रधानमन्त्री होइन, उहाँ भूतपूर्व भए पनि
होइन, उहाँ त जचाउन गएको रे। नेपालमा त अब हस्पिटलै राम्रो रहेनछ। जसलाई नेताहरूले पापाचोटि प्रधानमन्त्री भएका व्यक्ति नेपालमा योग्य हस्पिटल एउटा छैन, आस लाग्दो भरपर्दो हस्पिटल कुनै पनि छैन।
यसो
त्यसै कारणले जचाउनको निम्ति विदेश गए भन्न मिल्छ यो?
त्यो भन्न मिल्दैन। मनाङ मुस्ताङमा हुने एउटा नेपालीको छोरोले चाहिँ सिटामल खान नपाएर तडपी तडपिकन मर्न पर्ने, 25 रुपियाँ चप्पल लगाएर आएको एउटा चाहिँ भनौँ न शेरबहादुर देउपाजी, तपाईँ चाहिँ अहिले आफ्नो अपुत सम्पत्ति भएर सिङ्गापुर जानुपर्ने एउटा मेन्टेनको लागि भनेपछि त्यो जनताको छोराको पीडा खोइ तपाईँले बुझेको? तपाईँ त नेपाली जनताको छोराहरूको नेपाली जनताको पीडा बुझ्नु प्रधानमन्त्री भएकै होइन। उहाँ त आफ्नो स्वार्थ सिद्ध, व्यक्तिगत स्वार्थ सिद्धको लागि प्रधानमन्त्री हुनुभएको, नेपाली जनताको लागि होइन।
त्यही पनि पापाचोटि, त्यही पनि पापाचोटि।
नेपाली जनताको लागि प्रधानमन्त्री भएकै होइन।
होइन, फेरि प्रहरीले के भन्नु थियो, इन्टरपोलबाट प्रहरीले पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्न खोजिएको व्यक्ति आज हात हल्लाउँदै त्यही इन्टरनेसनल एयरपोर्टबाट भित्रिएका छन् नेपाल।
नेपाली हजुर हजुर
प्रहरीमाथि पनि त प्रश्न चिन्ह उठ्यो होला नि त यति बेला।
यसो हुन्छ क्या, हाम्रो प्रहरी प्रशासनमा हाम्रो न्याय प्रणाली र चाहिँ कानुन कार्यान्वयनमा कस्तो छ भने जो व्यक्ति प्रधानमन्त्री हुन्छ चाहे मान्छे नै मारे किन नहोस् उसलाई सुरक्षा गर्न पर्छ भनेर हाम्रो कानुनमा अर्जुन दृष्टिले लेखेको छ। जस्तो 5000 मैले मारे हो कसैले छुन सक्छ भनेर हाम्रा भूतपूर्व आदरणीय प्रचण्ड प्रधानमन्त्रीले भन्नुभएको थियो।
त्यो उहाँलाई पनि हाम्रो प्रशासनले सुरक्षा गर्नु पर्यो, किनभने उहाँ त नेपालको प्रधानमन्त्री हो भूतपूर्व। त्यही भएर कानुनमा के लेखेको छ भने नि, चाहे 1 लाख नेपाली जनता मरुन्, ऊ प्रधानमन्त्री भएपछि राज्यले उसलाई सुरक्षा गर्नै पर्यो।
अनि फेरि के देखाउने हात्तीको दुईटा दारा जस्तो भनेको छ नि, देखाउने र चपाउने भने जस्तै।
हो।
अब हेर्नु न, इन्टरपोलले के गर्छ, प्रहरीले रेड नोट कोर्ट net corner नोटिस जारी गर्छ, पक्राउ गर्नुपर्छ, शेरबहादुर देउवाको श्रीमान श्रीमतीलाई पक्राउ गर्न पर्यो, सिङ्गापुरबाट झिक्न पर्यो भनेर उनीहरूले पक्राउ पुरी जारी गर्छन्, अनि आएपछि छोडिदिन्छन्।
हो, हजुर हजुर हजुर।
यो त्यस्तै भन्नु खोज्नु भयो तपाईँले प्रधानमन्त्री भएको कारणले?
प्रधानमन्त्री उहाँ फेरि यसो हुनुहुन्छ के, नेपाली काङ्ग्रेसको सभापति पनि हो शेरबहादुर देउवा,
अहिले त होइन, अहिले त होइन नि, अहिले त कानुनमा लडाइँ परिरहेको छ, अहिलेको त, अहिले त गगनको हो नि।
होइन? भूतपूर्व सभापति त हो नि। गगन थापाको वैधानिक शेरबहादुर देउपाले मैले सभापतिबाट राजीनामा दिएँ भनेर पेपरमा सही गरेर गगनलाई बुझाएको छैन। गगन थापा आफ्नै आफ्नै तालमा डम्फु बजाउँदै हुनुहुन्छ, होइन? होइन, नेपाली काङ्ग्रेसको गगन थापा जो एउटा चाहिँ हाम्रो चाहिँ काठमाडौँ महानगरका विद्या सुन्दर साकेले भन्नुहुन्थ्यो क्या, बाख्रा चोर भनेर क्या, होइन?
हुन त फेरि हेर्नु न, उहाँकै पार्टीका भित्रका मान्छेले के भन्न थाल्यो भने नि, एउटा बाख्राको गोठ सम्हाल्न नसक्नेले पार्टी कसरी सम्हाल्ला भनेर हाँसोको पात्र बनायो, तपाईँलाई थाहा छ?
गाउँभरिका बाख्रा उहाँले यस्तो यस्तो क्या साथी, गाउँभरिका गाउँका किसानका बाख्रा सबै जम्मा गर्नुभएछ अरे। एउटा सानो मेटरमा भन्छु, गाउँभरिका किसानका बाख्रा जम्मा गर्नुभएछ र कृषि फर्मको म्यानेजर, लोन इन्चार्ज, शाखा इन्चार्ज सबै लगेर देखाउनु भएछ कि त्यो बाख्रा गोठमा मेरो बाख्रा हो भनेर। अनि लोन स्वीकृत गराउनु भएछ र 2-4 दिनपछि बाख्रा सबै फिर्ता गरिदिनु भएछ र कृषि विकास ब्याङ्कबाट लिएको पैसा खानुभएछ। अनि त्यही भएर विद्या सुन्दर साकेले बाख्रा चोर भन्नुभएको रहेछ त्यो बेलामा।
त्यो बेला
अनि त्यो त्यस्तो मान्छे नेपाली काङ्ग्रेसमा कस्ता मान्छे रहेछन् ल हेर्नुहोस् त, देख्नुभयो त।
छन् नि, हेर्नु यहाँनिर तपाईँले देख्नुभयो होला नि, माइती घरकै उसमा बोर्डरमा पूर्व प्रहरीको एकजना महिलाको त उहाँ बागमती प्रदेशको मुख्यमन्त्री, काङ्ग्रेसका मुख्यमन्त्रीले घरै खर्लपै खाइदियो भनेर देख्नु भएन?
अनि त्यो पनि नैतिकता हुन्छ त।
यस्तो रहेछ नि काङ्ग्रेसमा।
अब नेपाली काङ्ग्रेस भनेको नाउँको मात्रै नेपाली काङ्ग्रेस हो, नेपालको नाम बेचेर खाने नेपाली काङ्ग्रेस हो। अनि त्यसमा राजा र मेरो गर्दन सँगै जोडिएको छ भनेर राजाको क्रेजलाई आफ्नो गर्दनसँग जोडेर आफू पनि माथि जाने प्लान गरेको। यो नेपालमा सर्वप्रथम त राष्ट्रलाई सबभन्दा बढी नोक्सान कसले पुर्यायो, बिउ रोप्यो कसले भन्दा नेपाली काङ्ग्रेसले।
नेपाली काङ्ग्रेसले
नेपाली काङ्ग्रेसले यसको दोष सबभन्दा बढी सर्वप्रथम त म नेपाली काङ्ग्रेसलाई दिन्छु। आदरणीय भूतपूर्व प्रधानमन्त्री, नेपाल देशभरि रहनुभएका आदरणीय नेपाली काङ्ग्रेसका साथीहरू, सोच विचार बुद्धि विवेक प्रयोग गरेर मात्र अगाडि बढ्नु होला।
होइन, फेरि त हामी त टकटकाएर आएका छौँ, हामी त खरानीबाट उठेर टकटकाएर आएका छौँ, हामी सुध्रिएको काङ्ग्रेस, हामी बिपीको सिद्धान्तमा चल्ने काङ्ग्रेस भन्छ नि त। फेरि सिद्धान्त एकतिर, कुम्लो बोकी ठिमीतिर भन्छ क्या, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान छ नि, ठ्याक्कै काङ्ग्रेसमा लागु भयो।
यस्तो के यहाँ सुन्नु न, बिपीले यस्तो छ नि साथी, बिपीले के भनेको थियो, राजा र मेरो गर्दन जोडिएको छ भनेर बिपीले भने भए काङ्ग्रेसले राजाको मुद्दा किन थाती राखेर गणतन्त्र ल्याए त देशमा? काङ्ग्रेस त आफै राजा बन्न, राजालाई त बलिको बोको बना, त्यही राजा वीरेन्द्र बलिको बोको भए नेपाली काङ्ग्रेसले गरेर।
आफै राजा भन्न। हजुर
राजा वीरेन्द्र हाम्रा मुटुका राजा मरे, त्यही नेपाली काङ्ग्रेसले चाहिँ गरेर। त्यस कारणले हामीले एउटै कुरो सम्झिन पर्छ कि हाम्रो देशमा हामी नेपाली नेताको पछाडि लाग्ने होइन है।
हजुर,
जो व्यक्ति साँचो बोल्छ, झुटो बोल्दैन, दुधको दुध पानीको पानी बोल्छ, त्यस्ता व्यक्तिलाई फिल्टर गर्नुपर्छ नेपाली जनताले।
होइन मारिन्छन् कहाँ तपाईँहरू नेता, राम्रो राम्रो नेता त मदन भण्डारी जस्ता व्यक्ति, बिपी खना, बिपी कोइराला जस्तो व्यक्तिहरू खोइ त।
यस्तो नि, यस्तो के राम्रा
राम्रा नेतालाई त टिक्न दिन्छन् भने यहाँ रूपचन्द्र विष्ट जस्ता व्यक्तिहरू खोइ।
नेता भन्दैमा
कम्युनिस्ट नेता भन्छन्, कम्युनिस्ट नेता भन्छन्, कम्युनिस्ट भए तपाईँले देख्नु भएन जेनजी आन्दोलनको बेलामा उडेको पैसा, तपाईँले त पैसा लिएर आउनु भएको थियो, तपाईँले त त्यहाँ गएर हजारको नोटै ल्याउनु भएको थियो।
हो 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 हो। अब यहाँ सुन्नु न, अब मसँग छ त 500को नोट अहिले पनि स्वस्थानीको किताबमा छ त, शेरबहादुर देउपाको ट्याङ्कीमा दुईवटा ट्याङ्कीमा तल र माथि दुईवटा ट्याङ्की थियो शेरबहादुर देउपाजीको।
यो त्यो एआईको हो।
बालुवा तल ओछ्याउने, 500 र 1000को नोट चाङ लगाउने। बालुवा नि कस्तो बालुवा साथी, रिफाइन्ड गोल्ड बालुवा, एकदम एकदम सरर बग्ने, अनि नोट चाङ लगाउने, बालुवाले छोप्दै जाने छोप्दै जाने, पसिना कहिले जति पसिना आयो नि बालुवाले सोचिरहने।
ओहो, हिरा मोती जोडेको त्यो एआई रे, एआई भन्छ त नि।
त्यस्तो ट्याङ्कीमा पैसा पोको पारेर अनि देश विदेश घुम्न कुन आइतबार छ त? नेपाली जनता रोनी त हो नि।
अनि तपाईँले भन्नु भएन, तपाईँ त आफैले ल्याउनु भएको पैसा, तर त्यो सबै एआईबाट हो रे, पिटाइ खाएको नि एआई, भागेको पनि एआई।
अनि म साथी त्यही एआई भनेर, एआई भने कस्तो रहेछ, म शेरबहादुर देउपा घरमा थोरै म पैसा हेर्न गएको, म त एआई हेर्न गएको, तर ट्याङ्कीमा छिर्दा त एआई त एआई पैसै रहेछ त ट्याङ्कीमा।
खोजिरहेको थिएँ कति त अब त्यो बलेका सुनका टुक्राहरू होला नि त, अब त्यहाँ भिआइपी म भेट्टाइन्छ भनेर गएको होइन, म पनि अब यो आर्मी ब्रिटिस आर्मीको छोरो हो, कसैले देला र खाउँला भन्ने हिँड्ने मान्छे होइन, आफ्नै दुःखमा रमाउने हो।
तपाईँ भेटाइन्छ कि भनेर जानुभयो?
अहिलेसम्म 5 पैसा कसैको एक सुको खाएको छैन, पशुपतिनाथको कसम साथी, झुटो बोल्दैन। त्यस कारणले गर्दा अब अहिले हाम्रो चाहिँ एउटा आएको छ नि नयाँ, अहिले आयो नयाँ एउटा टपिक्स, दानबहादुर कार्की आइजिपी।
हजुर।
अब दानबहादुर कार्कीजीले म्यादी प्रहरीको 3 करोडको विषयमा जुन हाम्रो त्यहाँ एउटा चाहिँ खगेन्द्र सुनुवार एउटा माननीयज्यूले लेखा समितिमा बोल्नुभयो, यो विषयमा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा के छ?
खगेन्द्र सुनारले लेखा समितिमा बोल्नुभयो।
घुस दिने र घुस लिने दुईटै अपराधी हुन्, तिनीहरूलाई झुन्डाएर मारे पनि फरक पर्दैन, अपराध लाग्दैन भनेर भन्नुभएको छ पृथ्वीनारायण शाहले।
हजुर।
त्यस कारणले यदि दानबहादुर कार्कीजीले त्यो काम यदि गर्नुभएकै हो भने उहाँलाई पनि राज्यको पृथ्वीनारायण शाहको कानुनले कारवाही गर्नुपर्छ। बालेन शाह, तपाईँ एउटा बाउको छोरो, छातीमा रौँ छ भने कार्य सम्पादन गर्नुहोस्। के हो आइजिपी साहबको यो कुरो?
लेखा समितिमा कुरा उठेको छ, त्यो लेखा समितिमा कुरा उठ्यो।
त्यही त
खगेन्द्रले त्यहाँ के भन्यो भने यदि यो घोटाला भएको हो भने जुत्तामा घोटाला, लाठीमा घोटाला, ड्रेसमा घोटाला, म्यादी प्रहरीको उसमा घोटाला भएको छ भने यो लेखा समितिमा आएको छ। 3 करोड आइजिपीको घरबाट चोरी भएको कुरा के हो? यो सत्य तथ्य यो जनताले जान्नुपर्छ। तर उहाँले के भन्नुभयो भने कार्कीको छानबिन, कार्कीले सार्कीको छानबिन, सार्कीले कानुनको के केस उसले सबैले गर्नुपर्छ भनेर उहाँले भन्नुभयो के। त्यसपछि दानबहादुर कार्की पनि फायर हुनुभयो। समितिबाट एकअर्कामाथि खनाखन दोषादोष भयो। कसरी हेर्नुहुन्छ यसलाई तपाईँले?
यस्तो हो। अब चोरको खुट्टा काट भनेर थुत्त खुट्टा थुत्या जस्तो दानबहादुर कार्कीजी आइजिपी साहबले गल्ती गर्नुभएको छैन भनेदेखि डराउन किन पर्यो?
किन डराउनु?
यो राजकुमार भट्टराई तपाईँको पक्षमा छ। यदि गल्ती गर्नुभएको छैन भने, गल्ती गर्नुभएको छ भने पृथ्वीनारायण शाहको दिव्य उपदेश मनन गर्नुहोस्। घुस दिने र घुस लिने दुईटै महान देशका अपराधी हुन्, यिनीहरूलाई सर्वस्वसहित जेल हाले पनि पाप लाग्दैन।
होइन, आइजिपीहरू भएका त तिनवटा योभन्दा अगाडिका आइजिपीहरू 3-3 जना पनि त कारवाही परेर जेल परेका रहेछन्। अब यो छानबिन नभएको लेखा समितिमा त्यत्तिकै आएन होला कुरो, हावा नचली त पात पक्कै हल्लिँदैन होला। खगेन्द्र सुनार त्यति अनपढ नपढेको गवार माननीय त होइनन् होला नि, के जस्तो लाग्छ तपाईँलाई?
अब खगेन्द्र सुनुवारले जुन प्रतिवेदन भेट्नुभयो त्यो 3 करोड घोटालाको तपाईँको यो म्यादी प्रहरीको जुत्ताको, कपडाको, लौरीको, टोपीको होइन, अब जे जे जति छ सबै ठाउँको उहाँको खानकी पानीको, त्यो रसद पानीको नि होला, म्यादी प्रहरी भोगै त हिँडेनन् होला, त्यसमा पनि भ्रष्टाचार भयो।
मोजाको
चामलमा, दालमा, चिनीमा, चियापत्तीमा के कति भयो, कुखुरामा खसीको मासु नै दिएको थियो होला, त्यसमा पनि भ्रष्टाचार भयो होला। त्यो सम्पूर्ण कुरो सूक्ष्म दृष्टिले पार्लियामेन्टबाट कम्युनिटी बनाएर प्रधानमन्त्री बालेन शाहज्यू, मेरो नम्र निवेदन छ हजुरलाई, यो कुरो चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मनन गरेर यदि अपराधी कर्म गर्नुभएको छ हाम्रा बालवाला आइजिपी साहब दानबहादुर कार्कीले, र यो झुटो भएको छ भने, झुटो जसले भनेको छ, बोलेको छ, जसले त्यो भनेको छ त्यसलाई मान, त्यो आइजिपी साहबको मान मर्दन गरेकोमा अनुसन्धान गर्नुपर्छ।
प्रतिवेदन दिएका छ, प्रतिवेदन त गएको छ नि त त्यहाँ।
यदि साँचो हो भने हजुरलाई पनि भगवान पशुपतिनाथको दृष्टिगोचरले के भन्छ भने सजायको भागीदार हुनुपर्छ।
र अहिले पछिल्लो समयमा छ नि, अब यो हेर्नुहोस् न, यो बालेन सरकार बनेको 4 महिना पुग्न पाएको छैन।
हजुर,
यति बेला यो सरकार खत्तम भयो, यो सरकारले काम गर्न केही सकेन, यो सरकारलाई थुतेर फाल्नुपर्छ। अब हामी 3 लाख 7 लाख जनताहरू रोडमा उतार्छौँ, दसैँ तिहारपछि यो सरकारलाई पुरै ढाल्नुपर्छ भनेर लागि परेको छन्। के जस्तो लाग्छ तपाईँलाई?
को को लागि पर्नु भएको छ उहाँ बालेन शाहलाई ढाल्नको लागि?
हेर्नुहोस् न, प्रचण्ड लाग्नु भएको छ, केपी शर्मा ओली लाग्नु भएको छ, दुर्गा प्रसाई पनि लाग्नु भएको छ।
प्रचण्ड एकजना, केपी शर्मा दुईजना, अनि अरू को लाग्नु?
हेर्नुहोस् त, अझ मधेसवादीहरू लागेका छन्, सबै लागेका छन्।
शेरबहादुर देउपा नि, मधेसवादीहरू। एउटा कुरो प्रचण्ड, शेरबहादुर देउपा, खड्गप्रसाद ओली, मधेसवादी दल आदरणीय नेतागणहरू ध्यानपूर्वक सुन्नुहोस्। सम्माननीय प्रधानमन्त्री आज 115 दिन भयो प्रधानमन्त्री भएको।
हजुर।
47देखि बालेन शाह प्रधानमन्त्री हुनुभन्दा पहिला को को प्रधानमन्त्री भए र उनीहरूले देशमा के के गरे त्यो कुरो मूल्याङ्कन गरेर अनि बल्ल प्रधानमन्त्रीलाई हटाउने कुरा गर्नुहोला। अन्यथा तपाईँ पनि फेरि सुन्दरी जलमा लामखुट्टेले टोक्ला नि, फेरि
सुन्दरजलमा के छ त्यस्तो?
त्यहाँ लामखुट्टेले टोक्ला। विचार गर्नु। सम्माननीय प्रधानमन्त्रीलाई कुनै किसिमको कमसेकम 5 वर्ष म हेरिरहेको छु सम्माननीय प्रधानमन्त्रीको कार्यदिशा पहिला कुरो हेटौँडा कपडा उद्योग, म 14 वर्ष हुँदाखेरि हेटौँडा कपडा उद्योग सञ्चालन भएको, त्यो उद्योगका मजदुरहरू खडा गरेर त्यहाँका बालबच्चा पढाउने, शिक्षा, स्वास्थ्य, रोजगार सबै हेटौँडा कपडा उद्योगले गरेको थियो त्यहाँको मजदुरलाई।
हजुर।
त्यहाँ मजदुर युनियन खडा गरेर विरोध खजौडाले कम्युनिस्टको नाउँको कहाँको त्यो मरेको लेनिन, कहाँको चाहिँ हाम्रा मित्र राष्ट्रका चाहिँ नेताहरूका फोटा पछाडि राखेर ती गरिबलाई उचालेर कपडा उद्योग धराशायी धुलो पिठो। अहिले बल्ल बालेन शाहले त्यो चाहिँ पहिला चर्खामा कपडा बुनेको थिएन, कपडा बुनेर जसरी हामी लाउँथ्यौँ नि दौरा सुरुवाल कोट चर्खाको कपडा, त्यस्तै गरी अहिले चर्खा चल्दा चाहिँ बल्ल सुरु भइरहेछ हेटौँडा कपडा उद्योग।
हजुर। 26 वर्षपछि हेर्नुहोस् त, 26, मैले एउटा सामाजिक सञ्जालमा एउटा हेरेको थिएँ भिडियो, 26 वर्षपछि जान लागेको कस्तो लाग्दैछ भन्दाखेरि पहिला त बस लिन आउँथ्यो अरे त्यो समयमा, घरमा बस लिन आउँथ्यो।
26 वर्ष है तेरी मेरै आँखा अगाडि भने बच्चालाई पढाउनको लागि बस ढोकामा आउँथ्यो कपडा उद्योगको, हेटौँडा कपडा उद्योगको, श्रीमतीलाई ढोकामा लिन आउँथ्यो, श्रीमानलाई ढोकामा लिन आउँथ्यो, जाने पुर्याउने ल्याउने उद्योग धन्दा सञ्चालन गर्ने, देशको विकासको लागि हाम्रा कपडाहरू विदेशमा पैठारी हुने, इन्डिया जान्थ्यो, चाइना जान्थ्यो, जापान जान्थ्यो, अस्ट्रेलिया, क्यानाडा, नेपालको राम्रो कपडा सुती कपडा त्यो पनि प्योर भनेर जान्थ्यो।
अब हेर्नुहोस् त,
त्यो कपडा उद्योगको एउटा बोल्टु पनि चल्न नहुने गरी बिगारेर राष्ट्रलाई चाहिँ धराशायी बनाउनु भयो। अब त तपाईँले नि बालेन शाहको कुर्सीमा पुग्न नि पहिला गएर बालेन शाहको खुट्टामा गएर ढोग्ने।
उहाँ फेरि काङ्ग्रेसका नेता के गगन कुमार थापाले के भन्नुभयो भने यो अब इस्टर्न भाग जस्तो हो, यो केही समय मात्रै चल्छ, त्यसको उत्पादनको लागि धागो कहाँ छ, कच्चा पदार्थ कहाँ छ, यो बालेन शाहले हुनै नसक्ने काम चाहिँ गरे भनेर उहाँले आलोचना गर्नुभयो क्या, टिप्पणी गर्नुभयो।
यसो नि उहाँले त गाउँभरिको बाख्रा ल्याएर खोरा राख्नुभयो, अनि कृषि विकासबाट लोन लिएर खानुभयो, अहिले घर बनाउनु भयो। उहाँले त्यो कपडा उद्योग कसरी चल्छ भन्ने कुरो राजा महेन्द्रको पाला राजा वीरेन्द्रले चिनसँग बिजनेस ट्रान्जेक्सन गरेर चाइनासँग सम्झौता गरेर कपडा उद्योग स्थापना भएको। हाम्रो गगन थापाले जस्तो गाउँभरिको बाख्रा ल्याएर लोन खाएर बाख्रा फर्काएको कपडा उद्योग होइन त्यो। जुन मित्र राष्ट्रले
होइन, बालेन शाहले जे कुरो लाउँछन्, बोल्छन्, खान्छन्, हिँड्छन्, त्यो कुराको आलोचना किन हुन्छ यहाँ? हेर्नुहोस् त, बालेन शाहले जहाँ छोयो त्यो राम्रो हुन्छ, जे लेख्यो त्यो राम्रो हुन्छ, तर उहाँमाथि गजेडीको ट्याग, बेलुका ट्याप खाएर गर्छ, गजेडी खाएर गर्छ, गाँजा खाएर काम गर्छ, देशको हितको लागि कामै गर्दैन, सिंहदरबार जलाउँछु भनेर सिंहदरबार जलायो, यस्तो गर्यो उस्तो गर्यो भनेर उनीमाथि ट्याग लाग्छ के।
यस्तो नि
अहिले हेर्नुहोस् त, राम्रो काम गरेका छन्, केही कुरो त राम्रो काम गरे होला नि त। 120 दिनमा यत्रो 35 वर्षसम्म देशलाई लथालिङ्ग बनाएको 115 दिनमै बन्छ भनेर त कसैले त जादुको छडी त पक्कै छैन होला। कि त अब इन्द्रको बाउ चन्द्र आउनु पर्यो तल भने जस्तै हो, छाफु हुनलाई भनेर भन्छन् के।
यस्तो हुन्छ नि, तपाईँको कुरो के हुन्छ भने नि, सम्माननीय प्रधानमन्त्री बालेन शाह 115 दिन भयो भने 47बाट तपाईँको सुशीला कार्कीसम्ममा कति दिन भयो? तपाईँलाई क्वेसन राखेँ मैले। त्यति दिनसम्म 47बाट सुशीला कार्की 81 सालसम्मको प्रधानमन्त्री, जेनजी आन्दोलनसम्मको 24 र 25सम्म जेनजी आन्दोलनबाट सुशीला कार्की प्रधानमन्त्री भएपछि बल्ल सम्माननीय प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री हुनुभयो।
हजुर,
बालेन शाहभन्दा अगाडि कति प्रधानमन्त्री भयो त? अनि त्यो बेलासम्म के आकाशको तारा गनेर बस्नु भएको थियो देशलाई सञ्चालन गर्नलाई? कसले रोकेको थियो? राजा वीरेन्द्रलाई त वंशै सिद्ध्याउनु भयो 47को संविधानमा टेकेर।
ज्ञानलाई हटाउनु भयो, ज्ञानलाई हटाउनु भयो।
यो संवैधानिक राजतन्त्र कामै छैन, हामी राजा हुने हो, देश हाम्रो सही चल्नुपर्छ, देशमा 7वटा प्रदेशको राजा किङ हामी भनेर 7वटा मुख्यमन्त्री बनाएर देशलाई भद्रगोल, तपाईँको बिग्रिया घरको भत्किया चाल, जता हेरो झ्यालै झ्याल भनेर देशलाई प्वालै प्वाल बनाएर विश्वको चाहिँ संसारको जगतमा नेपाल शान्ति क्षेत्र भनेर घोषणा गरेको 117 राष्ट्रले हाम्रो देशलाई अशान्ति राष्ट्र बनाउनु भयो। अब बालेन शाहले यो शान्तिको मिसन देशलाई 5 वर्षलाई कुनै व्यक्ति खान पाउनु भएन, रोडमा आएर सुत्नुहुन्छ, त्यो उहाँको स्वतन्त्रता हो। बल्न पर्यो चुलो चौको आफैले चलाउने हो। बाउले जन्म दिए, प्रधानमन्त्रीले पाल्लान् भनेर जन्म दिए होइन, आफै जन्मिने, आफै हुर्काए, बाआमाले ठुलो बनाए, आफ्नो चुलो चौको आफै चलाउने। सम्माननीय प्रधानमन्त्री 5 वर्ष बस्ने, दुधको दुध पानीको पानी निर्णय गर्ने। अहिले भएका राजनीति भ्रष्टाचारी यति सबैलाई
हजुर, हजुरले भने जस्तो सजिलो छैन नि सर। माइती घरमा आएर 5 वर्षलाई बालेन शाहले गर्नुहोस् भन्ने उहाँलाई तपाईँहरूले भन्ने त्यो छ, तर यहाँका नेताहरू पार्लियामेन्टमा के भन्न थाल्यो, सरेन्डर गरे हुन्छ, हात उचाले हुन्छ, ग्यास पाएको छैन, नेपाली जनताले घाँस पाएको छैन, ग्यास पाएको छैन, केही पाएको छैन, यो सरकार आएदेखि जनताले करको भारै भार मात्रै भयो भनेर उहाँले भन्न थाले के।
यस्तो स्टन्टबाजी होइन।
अब सलेन्डर गरे हुन्छ, अब कसले चलाउने देश? सलेन्डर गरेर छोड्दै हुन्छ भन्छन्।
यस्तो सिलिन्डर सम्माननीय प्रधानमन्त्री बालेन शाहले सिलिन्डर गर्ने, आफू चलाउन सक्ने नसकेर सेनापतिको खुट्टा ढोगेर भाग्ने, कोही सिङ्गापुर जाने, कोही हेलिकप्टर चढेर चाहिँ सेनाको खुट्टा गएर ढोग्ने, राष्ट्रपति पनि सेनाको खुट्टा गएर ढोग्ने। अनि अहिले सम्माननीय प्रधानमन्त्रीले सिलिन्डर गरे हुन्छ, के तपाईँकोले जन्मा छोरो हो अंश नदिकन म दिन्न भनेर मुद्दा गर्ने? प्रधानमन्त्री हो देशको।
होइन, उहाँ त गजेडी भनेर भन्छन्, उहाँ त ट्याग लाउँछन् देख्नु भने गजेडी हो उहाँ।
जो व्यक्तिले उहाँलाई नराम्रो भन्नुहुन्छ नि, उहाँ स्वयं आफै नराम्रो हुनुहुन्छ। आफू नराम्रो भएपछि प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ के? किनभने एउटा संस्कृतमा एउटा शब्दावली छ क्या,
हजुर।
द्रव्यसु सर्वे वसाम, पैसाले सबैलाई बसमा पार्छ। अब काङ्ग्रेस, एमाले, माओवादी तिनटासँग पैसा थियो, राज्य थियो, राजकीय सत्ता थियो, साम दाम दण्ड भेद चारवटै थियो। अब रोडमा पछारिएर पानी बिनाको माछो जस्तो भएर दिमागमा डिप्रेसन गएर उहाँका कार्यकर्ताहरू कति फ्रस्ट्रेसनमा गइसके, के गर्ने के गर्ने, अब ऐनु सबै निमिसक्यो। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई 5 वर्षको लागि हात सिलिन्डर होइन, तपाईँलाई सुन्दरी जलमा लामखुट्टेले टोक्ला, ध्यानपूर्वक सुन्नु है साथी।
कहाँ हो भने?
प्रधानमन्त्रीलाई 1 इन्ची पनि छुने होइन, उहाँको मार्गनिर्देशनमा देशमा भएका उद्योग धन्दा, कल कारखाना, पार्टी परिवार, स्कुल सबै सञ्चालन गर्ने, भएका बोर्डिङ स्कुलहरू जति सबै बन्द गर्ने, यो सहकारी जति छ नि देशभरिका, यो जुन लघुवित्त छ, मिटर ब्याजी छ, सबै बन्द। देशलाई ऊर्जाशील बनाउने, बिचरा आमा बुबा दाजुभाइ दिदीबहिनी काका काकी हजुरबा हजुरआमा रोडमा महिनौ दिनदेखि हिँडेर आएर यहाँ अनसनमा बस्नु भएको छ, कोही रोइरहनु भएको छ, कोही पेट्रोल छर्केर आगो लगाउन तयार हुनुहुन्छ, कहाँबाट उक्साहटमा भयो या के भयो, तर यो बन्द गरिदिने। यसबाट बिजनेस जुन पैसा ट्रान्जेक्सन हुन्छ नि, मोनिटाइजर हुन्छ, त्यो बन्द गर्ने। यो कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, ठुला ठुला राष्ट्रका क वर्गका, ख वर्गका, ग वर्गका जति पनि राष्ट्रबाट स्वीकृत भएका ब्याङ्कहरूलाई ग्राह्यता दिने, अरू यो आफ्नो तरिकाले बनेका यी साना साना यो कुचो चलाउने, हैँसे चलाउने, खुर्पा चलाउने, बेल्चा चलाउने, यी कुनै पनि सहकारीहरू नराख्ने, क्लिन बाटोमा जाने, देशलाई शान्तिपूर्ण रूपमा लैजाने। सम्माननीय प्रधानमन्त्रीजी काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
होइन, महेश बस्नेतले तर फेरि एमाले हेर्नु न, एमाले त भनिसकेका छन् नि त फेरि अहिले। अब त यो सरकारले जति पनि भोट दिएका थिए, जति पनि रासपाले भोट दिएका थिए, ती हातहरू त सिलौटामा गएर थिच्न थालिसके। अब यो सरकार काम छैन, अब सरेन्डर गरे हुन्छ भन्छन् त फेरि के हो यो?
यस्तो सिलौटामा थिच्न थाले होइन, काङ्ग्रेस एमाले माओवादी आदरणीय नेतागणहरू, तपाईँहरू सिलौटामा जिरा भएर बालेन शाहले तपाईँलाई पिन्दै हुनुहुन्छ। ध्यानपूर्वक सुन्नु, तपाईँ जिरा बनिसक्नुभयो अब, किनभने सत्ताबाट बाहिर जानु भनेको सिलौटोमा जिरा बन्नुभयो काङ्ग्रेस एमाले माओवादी, बालेन शाहले लोहोरोले तल सिलौटो माथि लोहोरो, थिचेको थिचै पिनेको, तपाईँ कहिले बन्ने मसला? अब कसको तरकारीमा गएर पस्ने तपाईँ?
भनेपछि कुन चाहिँ नखु जाने कि कहाँ जाने, दिल्ली बजार जाने भन्नु खोज्नु भयो?
उहाँहरू मसला हो बालेन शाहको आखिरीमा, अर्को उपाय नै छैन। ल बालेन शाहलाई तपाईँ एउटा बाउको छोरो छातीमा रौँ छ भने 5 वर्ष यता दाहिने बायाँ गर्नुहोस्, म यो माइती घरमा आएर यो राजकुमार भट्टराई तपाईँलाई ओपन च्यालेन्ज छ, हटाएर देखाउनुहोस्, तपाईँलाई म जिन्दगीभरि फोटो राखेर पूजा गर्छु, तपाईँको फोटो
ए भने तपाईँले भनेपछि यो बालेन शाहप्रति तपाईँहरूको आशा छ।
100% फुल एन्ड फाइनल।
अनि फेरि केही गर्न सक्दैनन् यिनले त, खालि स्ट्याटस मात्रै लेख्छन्, राति खोपामा जस्तो देउता जस्तो लुक्छन्, सिंहदरबारमा मात्र के अरे सिंहदरबारमा मात्र लुकेर बस्छन् भन्छ त।
यस्तो के प्रधानमन्त्री भनेको बिहान पनि करा छ, बेलुका नि करा छ, दिउँसो नि करा छ। प्रधानमन्त्री भनेको राष्ट्रको विषयमा गहन दृष्टिले दुईटा कुरा लेख्ने, आफ्नो कार्य सम्पादन गर्ने।
बोल्दैनन्, बोल्न आउँदैन, बोल्यो कि विवाद हुन्छ रे, बोल्न आउँदैन, जनतासँग जनताको मुद्दालाई सम्बोधन गर्न आउँदैन बालेन शाहलाई भन्छन् त।
किन बोल्ने, किन बोल्ने? 47देखि 82 सम्ममा काङ्ग्रेस एमाले माओवादी आदरणीय नेतागणले बोल्नु भएको थियो त, खोइ त बोले खोइ त। एउटा हेटौँडा कपडा उद्योग चलेन, भिरकुटी कागज कारखाना चलेन, जनकपुर रघुपति जुट मिल चलेन। अब त भर्खर बालेन शाहले हेटौँडा कपडा उद्योग, महेन्द्र राजमार्ग भर्खर दुईटा लौरो टेक्नुभयो। अब यस्ता धेरै छन् देशको विकास गर्नलाई।
अनि पछिल्लो समय त फेरि महेन्द्रको सेकेन्ड भर्जन बालेन शाह आए भन्छन् त, के हो महेन्द्रको झल्को आउने के भन्छन् यो के हो?
राजा महेन्द्रकै कामलाई अगाडि बढाएपछि The his former king
Mahendra.
Mahendra, नेपाललाई जसले संयुक्त राष्ट्रसङ्घमा 2012 सालमा मेरो देश नेपाल हो, म नेपालको राजा हुँ, मेरो देशको झन्डा चन्द्र सूर्य हो भनेर संयुक्त राष्ट्रसङ्घमा चिनाउने को भन्दा पहिला राजा महेन्द्र। अनि त्यो देशमा यी जन्मेका काङ्ग्रेस एमाले हाम्रा आदरणीय नेतागणहरू, तपाईँको सपना अब आर्यघाटमा गएर खरानी भइसक्यो। अब अलिअलि सम्पत्ति जोगाउनु, नत्र त्यो पनि लैजाला फेरि बालेन शाह। उहाँ त सूर्य हो, तपाईँले छेकेर छेकिँदैन सूर्यलाई।
भनेपछि बालेन शाहलाई छेक्ने कसैको आँट छैन,
बालेन शाहलाई जसले छेक्न खोज्छ ऊ आफै छेकिने हो, आफै छिटिन्छ, फिनिस, फाइनल एन्ड फिनिस।
छिटिन्छ भन्दै गर्छन् क्या। बालेन शाहको जसले बालेन शाहलाई छुन्छ त्यसको राजनीति समाप्त हुन्छ भन्छ, के हो कुरा?
बालेन शाह भनेको सन हो, सूर्य हो। सूर्यलाई कसैले पानीले निभाउन सक्छ भने, सक्छु भनेर सपना देख्छ भने आफ्नो कोठाभित्र बाल्टीभरि पानी तताउने, आफ्नो टाउकोमा हाल्ने, आफै भस्म हुने।
तपाईँले भन्नु खोज्यो हत्केलाले चाहिँ सूर्यलाई छेक्दैन भन्नु खोज्यो।
अह, इम्पोसिबल।
बालेन शाह सूर्य हुन्,
बालेन शाह सन हो, 5 वर्षको लागि 100% बालेन शाहलाई कसैले हल्लाउन आँट नगरे हुन्छ। सपना
भगाउने रे दसैँपछि भगाउने भन्ने नि त।
भाग्ने, उहाँले भाग्ने होइन, उहाँ आफै भाग्ने हो।
महेश बस्नेतले त्यही भन्नु भएको छ, भगाउने हो।
अब आदरणीय युवा सङ्घका आदरणीय नेतागण महेश,
वामपन्थी एकताहरूले त्यस्तै भन्नु भएको छ। हेर्नुहोस् त, अब एकै ठाउँ मिल्ने 7 लाख जनता उतार्ने एकै दिन भगाउन सकिँदो रहेछ नि त। उनीहरूले सिकाएको एकै दिन भाग्दो रहेछ भन्छ नि त।
यसो नि उहाँले कोठा लिएर जानुहोस्, बालेन शाह फोटो बनाउनुहोस्, ल भाग्यो भनेर कोठाबाट बाहिर फोटो फ्यालिदिनुहोस्, अनि त्यही सपना पोको बनाएर बस्नुहोस्।
अब के होला, अब यो देश के होला भन्नुहोस् त, यो देश के होला?
बालुवाटारबाट त सम्माननीय प्रधानमन्त्री
4 महिना पुग्यो, 4 महिना पुग्दैछ। कति सुकुम्बासीहरूले आज पनि भक्तपुरमा हेर्नुहोस् त लाल पूर्जा पाएका छन्। 58 वर्षपछि कसैले लाल पूर्जा पाएछन्, खसी काटिरहेका छन्, खाइरहेका छन्। लाल पूर्जा पाउनेले बाजेले देख्न पाएन, बराजुले देख्न पाएनन्, हामीले देख्न पायौँ, हामीलाई खुसी आएको छ, हामीलाई दसैँभन्दा ठुलो ठुलो चाड आएको छ जस्तो भएको छ भनिरहेका छन्। अब यहाँ सुकुम्बासीहरूको कुनै पनि समस्या भएन, सुकुम्बासी आत्मदाह गर्दैछन्, होल्डिङ सेन्टरमा बेहाल छ, बालेन शाहले राम्रो नेतृत्व गर्न सकेन भनिरहेका छन्। कसरी हेर्नुभएको छ यसलाई, कसरी निहाल्नु भएको छ?
यो सम्माननीय प्रधानमन्त्रीजी, नेपाल देशभरि 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रमा कहाँ कहाँ सुकुम्बासी हजुर हाम्रा नेपाली दाजुभाइहरू विराजमान भइबक्सिन्छ, उहाँहरूको आइडेन्टिटी परिचय खुल्ने कागजपत्रहरू स्थानीय प्रशासनमा
तर स्थानीयले दिएन रे। स्थानीयले अस्ति भन्नु भएन, अस्ति प्रतिभा रावलले
प्रतिवेदन यसो नि, यसो हुन्छ नि, यतिजना
संसदमा के भन्नुभयो थाहा छ तपाईँलाई? संसदमा हामीलाई स्थानीयले साथ दिएन। स्थानीयलाई थाहा हुन्छ नि त कसको सुकुम्बासी छ, कसले कर तिरेको छ छैन, कसको जग्गा छ छैन, कसको जग्गा कहाँ खाली छ, कुन ठाउँमा खाली छ त स्थानीयलाई थाहा हुन्छ। तर स्थानीयले हामीलाई साथ दिएन भनेर उहाँले नम्र निवेदन गर्नुभयो।
यसो नि,
निवेदन दिँदाखेरि निवेदन पनि हेरेन स्थानीयले, किन साथ दिएन यो सरकारलाई, बालेन सरकारलाई किन साथ दिएन?
हजुर यसो नि, बालेन सरकारलाई साथ दिएपछि त सरकार जिउका त्यौँ रहने भयो, साथ नदिएपछि त त्यो बिचरा अब ती नपढेका लालाबाला भएका व्यक्तिहरूलाई उचालेर बालेन शाहको विरुद्धमा बोल्न लगाउन पाइन्थ्यो।
ए भनेपछि सुकुम्बासीलाई हतियार बनाउँदै खोजेको?
अब लाल पूर्जा दिइसकेपछि त हतियार बिचरा त्यो अब नपढेका नजानेका राई लिम्बू तमाङ बाहुन छेत्री जति हुनुहुन्छ सुकुम्बासी, उहाँहरूलाई प्रयोग गरेर उचाल्ने प्रधानमन्त्रीको विरुद्धमा अनि बेइज्जत गर्नलाई हाम्रा आदरणीय काङ्ग्रेस एमाले माओवादीका नेतागणहरू अब केही सिप नलाएपछि हाम्रा नेपाली दाजुभाइहरू सुकुम्बासी हुनुहुन्छ नि, उहाँको खुट्टामा ढोगेर तपाईँहरूले हाम्रो फेरि सत्तामा पुर्याइदिनुहोस् भनेर ढोग्दै हुनुहुन्छ।
आज भक्तपुरमा हेर्नुहोस् त, आज भक्तपुरमा बाँडिएको छ। तपाईँले गुन्डु साइडमा राजीव खत्रीको क्षेत्रमा आज सुकुम्बासीहरूले भटाभट लाल पूर्जा पाउँदैछन्।
हो
अब हेर्नुहोस् त, अब के भन्नुभयो भने अस्ति सदनमा उभिएर त के भन्नुभयो थाहा छ तपाईँलाई? एमाले काङ्ग्रेसले लाल पूर्जा बनाइसकेको थियो, अहिलेको सरकार गएर भटाभट बाँडेर दियो भन्छन्। यत्रो 58 वर्षपछि चाहिँ के हेरेको त अहिले बाँड्न थाल्यो त यो
यसो नि, यत्रो 35-36 वर्षसम्म ल काङ्ग्रेस एमाले माओवादी सरकारमा भइबक्सिन्थ्यो उहाँका नेतागणहरू, उहाँहरूले किन समस्या समाधान नगरे त?
समस्या? त्यो बेला बनिसकेको थियो लाल पूर्जा, अहिले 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 सहज गर्नको निम्ति, आफ्नो नाम लिनको निम्ति रासपाले दियो रे, के हो यो?
अनि बनिसक्यो भए रासपाले दिएकै होइन, त्यो नेपाली जनताको आइडेन्टिटी कागजपत्र हो। सम्माननीय प्रधानमन्त्रीको मन्त्री परिषदमा नेपाली जनतालाई शान्तिपूर्ण रूपमा नेपाली जमिनमा बाँच्न पाउने अधिकार छ। उहाँको आइडेन्टिटी भएको कागजपत्र लिएर गएको खण्डमा उहाँले नेपाली भूमि जहाँ पनि राज्यले दिन्छ होइन।
अब हामी अन्तिममा छौँ। अब यो सरकारले के गर्ला? अब जति पनि आज काङ्ग्रेसका पूर्व प्रधानमन्त्री पापाचोटि देशलाई चलाएको व्यक्ति नेपालमा हात हल्लाउँदै आउनु भएको छ। अब होइन, हात हल्लाउँदै भागेका व्यक्ति अहिले हात हल्लाउँदै नेपाल आएका छन् 170 दिनमा। अब के होला यो काङ्ग्रेसको राजनीति कहाँ जाला, गगनको राजनीति कहाँ जाला? अब यहाँनिर दुई फ्याक परिरहेका छन्, अब यहाँ देश चलाउन के अरे बाख्राको खोर चलाउन नसक्नेले कसरी देश चलाउला भनिरहेको छ। हेर्नुहोस् त, काङ्ग्रेसभित्र मनमुटाव छ, एमालेभित्र मनमुटाव छ, रासपा फुट्दैछ, 7 टुक्रा हुँदैछ भनेर फेरि प्रधानमन्त्री बालेन साहब भाग्दैछन् भनेर यहाँनिर अर्को रडाको मचाइरहेछन्। के हो यो खास यो?
त्यो यस्तो हुन्छ क्या, अब हाम्रो पाँचचोटि हुनुभएको प्रधानमन्त्री शेरबहादुर देउवाजी, हाम्रा राजा श्रीपाँच महाराजा ज्ञानेन्द्र सरकारले राजगद्दी छोडा कहाँ गइबक्स्यो?
हजुर,
रानीवनमा होइन? त्यही एउटा बास दिए होइन, एउटा खाट र एउटा पलङ, यसो एउटा भित्ता झुन्डाउने टिभी, अनि कोमल मौसु सरकारले, बडी महारानी सरकारले भात पकाएर यसो खानिदिनुहुन्थ्यो, त्यही होइन। तर तपाईँ त पाँचचोटि प्रधानमन्त्री भएको सिङ्गापुर, स्विजरल्यान्ड घुम्नुभयो यत्रो महिनासम्म। साथी सम्माननीय प्रधानमन्त्रीजी, किन त्यो कोट र कालो टोपी, त्यो दौरा सुरुवालको किन बेइज्जत गर्नुभएको? बरु पहेँलो वस्त्र लगाउनुहोस् के, शिवजी बन्नुहोस्। अब त अनि पो ढोक्छ नि त मान्छेले। तपाईँले त अपराध कर्म गर्नुभएको छ, राष्ट्रलाई घात गर्नुभएको छ। तपाईँ नेपाली जनताको लायक प्रधानमन्त्री होइन है शेरबहादुर देउवाजी, खड्ग प्रसाद ओली, प्रचण्डजी। यो कुरो म स्पष्टसँग भन्छु, सुधार्नुहोस् राम्रोसँग। भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो बोली वचन व्यवहार आचरण शुद्ध राख्नुहोस्। राष्ट्रले संरक्षण दियो भन्दैमा आफ्नो इज्जतलाई आफैले विश्वको जगतमा नेपाली जनताको अगाडि बेइज्जत नगर्नुहोस्। अब सुध्रिनुहोस् है। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। सम्माननीय प्रधानमन्त्रीलाई धेरै धेरै नमस्कार। 5 वर्ष तपाईँले देश सञ्चालन गरिबक्स्योस्, नेपाली जनता त्यसैमा रमाउन चाहन्छन्।
हस्, धन्यवाद।
हस् त, thank you.